त आउनु बेला
बोलाउँछु मलाई।
मैले अब धान कुट्ने कहाँ थियो त कुट्थ्यौँ नि र।
त्यो यहाँ पनि तपाईँसँग मिल्थेन नि।
मेरो बिहा भएछ म जितपुर गएँ तेल पेलाउनु।
हामी मै तल तुलसीदेखि तल बर्राङ मिलमा जान्थ्यौँ तोरी पेलाउन।
बेला मिल्थेन नि त। कि माथि कोठी खोला पानी
हाल्यो धान पानी
ए, पानी मेलको व्यवस्था पनि थियो है।
शिरखोला थियो यही प्रधानको, अहिले छैन।
हजुर हजुर।
प्रधानका जेठा छोराको थियो।
जान्थ्यो त्यहाँ। नत्र हामीले पहिला त ढिकीमा धान कुट्ने अनि गहुँ कुट्थ्यौँ, घट्टोमा लगेर पिसाउँथ्यौँ, फेरि घट्ट हुन्थ्यो पात खोलाका धेरै घट्टहरू।
पहाडतिर त अब त्यही घत पानी घत त हो।
पानी घट्ट थिए यहाँ पनि पिठो पिसाउनलाई हामी घट्टोमा जान्थ्यौँ।
हजुर।
धान पनि ढिकीमा कुट्थ्यौँ, मकैहरू आगो खानलाई चाकी।
रसिलो त फेरि यो ढेकीमा कुटेको रसिलो हुन्छ।
धेरै रसिलो हुन्थ्यो, कालो हुन्थ्यो चामलहरू। अहिले त सेतो।
भिटामिन भएर सेतो भएर जान्छ।
आदिम साम्यवादी युगमा विभिन्न गाउँघरमा बसोबास गर्ने नेपालका बासिन्दाहरूले यसरी चाहिँ आफ्नो तरकारी बनाउनको लागि सिन्की अर्थात् गुन्द्री यानि कि मुलाको परिकार बनाउनमा यसरी मिहिनेत लगाइरहनु भएको छ।
हुने बेलामा जताबाट
लाउने मन लागेन क्या त्यस्ता।
भन्दाखेरि अनि सस्तो।
ढिकीमा कुट्दैछ मलाई।
एक खान भइसक्यो। दुई खान भयो।
यो कति दिनसम्म कुहाएर राख्नुपर्छ दिदी यसलाई?
यो अब 10, 11, 12, 15 दिनसम्म। अब ठुलो धेरै भएपछि त अब खाल्टामा खान्छन्, महिना दिन राख्छन्। हामीले त अब भाँडामा खाने हो। 11 दिनदेखि 15 दिनसम्ममा राख्छौँ।
ए, 15 दिनमा तयार हुन्छ है।
हजुर हुन्छ।
सुकाउनु पर्छ त्यसपछि।
त्यसपछि त अब निकाल्ने, सुकिलो बास्ना आउँछ, अनि निकाल्यो घट्टहरू पनि हराउँदै गए। अब मिलमा पिस्ने हुन्छ।
आधुनिक जमानामा मान्छेहरू सुखी बन्दै गए अनि व्यवस्थाहरू पनि सुखी सुखी हुँदै आए।
त्यही त भयो।
खर्च धेरै छ।
खर्च धेरै छ, कमाइ कम छ।
खर्च त कति छ कति छ। हामीलाई अब पहिला मेला हेर्न यो राजाको जन्मदिनका दिन हामी मेला भर्न जान्थ्यौँ।
हजुर।
बाबुआमाले धौ धौका 1 रुपियाँ दिनुहुन्थ्यो। त्यही 1 रुपियाँ,
त्यतिखेर जमानामा 1 रुपियाँ पनि त धेरै हो नि, धेरै हो।
1 रुपियाँ कोही कराई 1 रुपियाँ दिने, अनि त्यही लगेर जान्थ्यौँ।
अहिले 30 रुपियाँ दिँदा नास्ता खान छोप्दैन नि।
अहिले हाम्रो नातिनी छोराछोरीलाई अब 20 रुपियाँ दिने भने सम्हाल्दैन।
के आउँछन् भन्छन्।
हामीले 20 रुपियाँमा कति खान्थ्यौँ, 1 रुपियाँमा। अब अहिले त 1 रुपियाँ कहाँ छँदै छैन, 2 रुपियाँ देखाएँ।
त्यतिखेर त अब 1 रुपियाँको साउ, 2 रुपियाँको साउ भन्थ्यो नि, अहिले त करोड अरबको साउहरू भन्छन्। अब
रुपियाँका त कुरै छैनन् अब
अहिले त धेरै कमाइ धेरै खर्च छ नि त।
त लाख करोड।
उहिले कमाउन जाने थिएनन्, टाढा टाढा जाने थिएनन् के अब खेती किसानी गरेर खान्थे। अब जति आफूले उब्जाउनु सक्यो त्यही खाने हुन्थ्यो। अहिले त कमाउनु जान्छन्, मिठो मिठो भेटिन्छ, मिठा मिठा खान्छन्, दुःख किन गर्ने भन्छन्।
अब छिटो छिटो मर्ने, धेरै धेरै कमाउने त्यस्तो छ नि त अहिलेको जमाना।
हामी पनि त्यस
फेरि उस्तै भएपछि मिठो खाने, सुखसँग बस्ने, घरैदेखि बाहिर ननिस्कने,
मिठो खाने छिटो मर्ने त्यही हो।
उहिले अब औषधि सौषधि हाले यिनीहरू हुन्थेनन्, घरै आफूले उब्जाए राम्रो ताजा हुन्थे।
केही पनि हुँदैन।
अन्त औषधि नहालेर पनि फल्दैन, औषधि हाल्नु पऱ्यो।
सबै चाहिँ ठग जमाना भइसक्यो
भयो होला नि।
भयो।
भनौँ कि के भनौँ, हाम्रो
अब अहिलेको जमाना।
कमाउनु सक्नेलाई सुखी छन् कि नकमाउनेलाई दुखी छन्, त्यही त हो।
जति सुख छ कमाइ नहुनेलाई त अब साँझ बिहान कसरी बिताउँ होइन, काम गरे पनि यस्तो
यो यस्तो प्लास्टिकमा नहालेर यस्तै हाल्नुहुन्छ दिदी?
यस्तो भाँडामा खाने हो, प्लास्टिक हाल्नु।
ए भाँडामा खाँदेर हो।
भाँडामा खान्छन्, यो पानीभरि तरेर जान्छ।
हजुर। ए
अनि
यो कुँडै जाने अनि चाहिँ अब
कुनी भन्नाले यस्तो फ्यात्त कुह्यो भने त अमिलो आउँदैन, यो अठिलै साह्रो हुन्छ,
हजुर।
पानीभर जान्छ त्यहाँबाट
पानीभरि नित्रिन्छ। अनि त्यो अमिलो जस्तो यो गर्मीमा धेरै आउँछ कि जाडोमा धेरै आउँछ।
यो कोही कोहीले त यो सिन्की बनाएर बेच्ने हुन्छ नि, कति रुपियाँ माना बेच्छन्?
बेच्नलाई त कसैले 40-50 रुपियाँ मानो बेच्छ,
ए अरू नेपालमा त होइन,
हामीलाई खाने पुग्दैन।
हामीले त बेचेको छैनौँ।
बाहिर विदेशतिर धेरै माया गर्छन् कि मगाउँछन् उतातिर।
हामी त बेचेको छैनौँ भाइ, अब बेचेलाई भन्नुपर्छ। तर किन्ने भने
ल 40 रुपियाँ माना त हामी पनि त्यो चौधरीहरूबाट किनेको थियौँ।
त्यो चौधरीहरूले ल्याए हुन्छ।
तपाईँले बनाउनु न
हाम्रो त मूलै छैन कि दिदी।
अब हामीले त बेचेको छैनौँ, घर खानालाई हो।
गरेर अब कहिले काहीँ त्यही पनि केटाकेटीले खान मान्दैनन् कि।
पोरो उसो भएर किनेर खाने जस्तो पोरो पोरो मान्दैन, राम्रो खान्छ
हाम्रो फेरि खान्छ पोरो त घर खानालाई पनि पुगे होइन।
हाम्रा दालमा भान्सा मिल्दैन, अरूमा लगभग मिल्छ।
कति भएन 13 भाँडा जति भन्ने।
अझ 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 त्यही त्यो बोकेर यता आउँछ हो त्यो
द्वितीय लोठीलाई गर्नु न, लोठी राख्नु दिनु।
महिना दिनसम्म लगाउनु पर्छ है।
ठुलो खाल्टो खाल्टो खनेर
हजुर।
भुइँमा खाल्डो खनेर आगो लगाएर कोदेर
खाल्टो महिना।
सफा जरा पाछ खै
लाछ
वर्ष दिन नभए बिचरा भित्तिन छेउमा गयो हाल
अर्ग्यानिक तरकारीको जो बनाउन सिन्की निर्माण गर्नको लागि यस्तो मेहनत छ।
एउटा ल्याएर
यहाँका कृषकहरूले आफ्नै खेतीबारीमा उत्पादन गरेको मुलालाई यो ढिकी, अहिलेको नयाँ जमानामा ढिकी भन्दाखेरि अलि लाज मर्ने कुरा जस्तो हुन्छ, तर बाउबाजेको पालामा यस्तै ढिकीमा अनि चाखीमा पिसेर कुटेर खानाको जोहरू बनाउने प्रचलन पहिलेदेखि नै आइरहेको थियो।
पार्ने
जहाँ चाहिँ यो अहिले दाङको तुलसीपुरमा पनि यसरी मुलाको सिन्की बनाउनको लागि यस्तो प्रक्रिया छ। ल है सम्पूर्ण दर्शकगणहरू यतातिर तपाईँहरू पनि हाजिर हुनुहोस् है। कतै तपाईँको गाउँघरमा पनि यस्तै चलनहरू अब आइसकेको छ भने अथवा पहिलेदेखि गरेर यस्ता दिनहरू बिताउनु भएको छ भने पुनः फेरि यसमा जोडिनुहोस्। कतै तपाईँको आमा बुवा, सासू ससुरा अथवा दिदीबहिनी कुनै फिल्डमा खटिएर यो प्रक्रियामा यस्तो व्यवसायमा व्यवस्थामा अगाडि बढ्नु भएको छ भने यसलाई हेरेर धेरैजनासँग चाहिँ सेयर र सब्सक्राइब गर्नको लागि विशेष अनुरोध गर्दछु।
के हो के हो केही थाहा पाउन सकिनँ। पढ्छु म त के कुरा गर्दैछु।
च्याउ जाक्सी उठिन्छ च्याउ त।
यति चाख्नु छ भने
ए सुरुदेखि खानु भएन?